गोर्खा दुःख निवारक सम्मेलनको आयोजनामा भलिबल प्रतियोगिता आजदेखि सुरु भयो। मुख्य अतिथि शीतल परियारले भलिबलको सट हिर्काएर सुरुवात गरिएको उक्त खेलमा आज चारवटा टिमहरूले भाग लिएका छन्, जसमा inter school girls, inter school boys, खुल्ला भलिबल प्रतियोगिता आदि राखिएको छ। आजको इन्टर स्कुल गर्ल्समा एनडिए बनाम नर्थ पोइन्ट एकाडेमी माझ खेल भएको थियो, जसमा एनडिए विजयी भए। यसरी नै अन्य म्याचमा टर्नबुल हाई स्कुल बनाम बाल साई कोलबुङ, दार्जिलिङ भलिबल क्लब बनाम कालेबुङ एएएफसी अनि थ्रीसाम क्लब बनाम लुनार क्लब दार्जिलिङ माझ सम्पन्न हुनेछ। प्रतियोगिताको फाइनल खेल आगामी 25 मईको दिन हुने आयोजक समितिका तर्फबाट पेम्बा बमजनले जानकारी गराएका छन्। आज भएको प्रतियोगितामा रेफ्रीहरू अजय गुरुङ, सोमा सेन गुरुङ र चन्द्र विके रहेका थिए। यस भलिबल प्रतियोगितामा दार्जिलिङ, कालेबुङ, सिक्किम, नेपाल आदि क्षेत्रहरूबाट खेलाडीहरूले अंशग्रहण गर्नेछन्।
म शीतल प्रकाश परियार आजको यो हाम्रो दुःख निवारक सम्मेलनले आयोजित गरेको भलिबल टुर्नामेन्टको म आरम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
Both team captain, please report for the signature.
Side over 3-4. Side over 1 love. Side over 1 all.
यो चाहिँ हाम्रो क्याम्पको टेबल टेनिस।
Side over 2-1.
हातहरू त खत्तम माथि यस्तो हुन्छ।
यो वर्षको 2025 को भलिबल प्रतियोगिता सधैँ झैँ आजदेखि आरम्भ भएको छ र आज हामीले चारवटा गेम राखेका थियौँ, जसमा इन्टर स्कुल गर्ल्समा नोट्रेडाम एकाडेमी अनि नर्थ पोइन्ट एकाडेमीको माझमा भइरहेको थियो र त्यसै गरेर आज अर्को सेकेन्ड म्याच छ बोइजको, इन्टर स्कुल बोइज, जसमा टर्नबुल हाई स्कुल र बाल साई कोलबोङको माझमा भइरहेको छ। त्यसरी हामीले ओपनको पनि आज दुईवटा म्याचहरू राखेका छौँ, जुन ओपनको म्याचहरूमा दार्जिलिङ भलिबल क्लब र नि कालिम्पोङ एइएफसी क्लबको माझमा हुनेछ। त्यसै गरेर अन्तिम म्याच आजको थ्रीसम क्लब दार्जिलिङ अनि लुनार क्लब दार्जिलिङको माझमा भइरहेको छ र आजदेखि यो म्याच कन्टिन्यू हुन्छ र 25 तारिकको दिन हामीले फाइनल राखेका छौँ र यसमा 18 तारिकको दिन हाम्रो बिदाको दिन छ, त्यो दिन कुनै म्याच राखिएको छैन। त्यसै गरेर हामीले 24 तारिकको दिन कुनै म्याच पनि राखेको छैनौँ र त्यसअघि हाम्रो 23 तारिकको दिन सेमी फाइनल गेमहरू हुन्छ अनि 25मा हाम्रो फाइनल गेम हुन्छ। र आजको यो खेल हाम्रो सम्पन्न गर्ने मुख्य हाम्रो रेफ्री लाइन्सम्यानहरूमा हाम्रो अजय प्रधान, श्रीमती सोमा सिंह गुरुङ अनि हाम्रो चन्द्र विके हुनुहुन्थ्यो र अन्य दुईजना रेफ्रीहरू जो आज अस्वस्थ हुनाले आउन सक्नु भएन, भोलिदेखि उहाँहरूले जोइन गर्न सक्नुहुन्छ। यसरी आजको यो खेलको शुभारम्भ हाम्रो पुरानो एकजना परिवार र शीतल परिवार कालिम्पोङबाट आउनु भएको छ, उहाँको बाहुलीबाट यो खेलको आजको आरम्भ भयो।
र अहिलेसम्म यो खेल सुचारू भइरहेको छ र यो प्रथम खेलमा नोटरडेम एकाडेमी दार्जिलिङले दुई सेटमा 2-0मा यो सिंहमारी यो एनपी एकाडेमीलाई पराजित गर्यो र अहिले दोस्रो म्याच केही क्षणमा नै आरम्भ हुनेछ, जसमा टर्नबुल हाई स्कुल दार्जिलिङ अनि बाल साई कोलबुङको माझमा हुनेछ। तपाईँलाई भनिहालेँ, प्रतीक्षा राख्नुहोस्, यो म्याचहरू भोलि पर्सिको दिन अझै राम्रो म्याचहरू हुनेछ। यो विशेषको इन्ट्रीमा के छ भने यस वर्ष हाम्रोमा नयाँ टिमहरूमा सिक्किम पुलिस आएका छन्। त्यसै गरेर दमकको नेपालको दलको टिमहरू पनि छन्, दुईवटा दिनहरू कालिम्पोङको टिमहरू र योपालि ओपनमा खुबै राम्रो दलहरू आएको छ र इन्टर स्कुलमा पनि राम्रो राम्रो टिमहरूले बाहिरको टिमहरूले भाग लिएको छ र यो वर्ष खुबै रोमाञ्चित हिसाबले यो खेल हुने हामीले आशा राखेका छौँ। Thank you.